हामीले मुढा देखाउन गाइड गर्ने चाहिँ यताको दाइ हजुर हुनुहुन्छ है, ड्याङ गराएर।
यसरी बुट्टा काटियो होइन, यसरी बुट्टा काट्दा बित्तिकै टुप्पो भाँचिएला, अर्का बुट्टा गएर अड्केला, त्यसरी इन्फो दिने सल्लाह दिने, निकालिदिन्छौ कि के अरे, यहाँ काटौँ, काटियो सकियो होइन। अब कतिजना ल्याएर आउने ठेक्का,
ल भन् के नि यो ठेक्का नि कि हाजिरा नि?
पहिला पुरै हेरौँ न। पहिला मैले बुट्टा काट्ने यो कामदार लगाएँ नि, त्यो पुरै मैले गरेको। एउटा यता हामीले निकालेको यो खडे उहाँ पल्लो ऊ त्यो चिलाउने देखियो नि, यहाँ काटेको बुट्टा त्यसले अब खोलो तारेर।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ होइन के रहेको छ भने साथीहरू, आज चाहिँ हामीहरू मुढा हेर्न जाँदैछौँ। कहाँ भने ट्याक्क मौरी पालनको फर्निचर छैन, उहाँको नाम चाहिँ जनक रहेको छैन। सो उहाँलाई मैले राम्रोसँग चिनेको छु। बिहान फोन गर्नुभएको थियो कि भाइ ल मुढा गुल्टाउन आउनु पऱ्यो, दुई तिनजना भएर तिमीले ठेक्कामा ल्यायो भने ल्याऊ, हाजिरा ल्यायो भने ल्याऊ होइन भन्नुभएको थियो होइन। सो अब एकचोटि हेर्न जाऊँ न त होइन, अब बोक्ने भए त मैले ठेक्का लिनु थिएन होइन, अब गुल्टाउनु भएपछि ठेक्का लिनु पऱ्यो क्या होइन भनेर चाहिँ नि अब अरुण र म जाँदैछौँ मुढा हेर्न होइन। सो अब मुढा चाहिँ अब कतिको टाढो छ त होइन, अनि अब हामीले चित्त बुझेछ भने ठेक्का लिन्छ के अरे, अब ल्याइन भने चाहिँ हाजिरा गरिन्छ, तर हाजिराभन्दा पनि ठेक्का फाइदा जस्तो आउँछ कि, किनकि होइन अब आफ्नो ठेक्का, अब ठेक्का चाहिँ आफ्नो जिम्मेवारी हुन्छ होइन, बिहानैबाट कसरी बेलुकासम्म गरौँ भने हुन्छ होइन। अब हाजिरा त टाइम टेबल हुन्छ अनि काम देखाउन सकिन्न क्या होइन, त्यही भएर चाहिँ ठेक्का चाहिँ अब होइन आफ्नै खान्छ अनि ऊ हुन्छ नि त होइन, आफ्नै जिम्मेवारी बढ्छ नि, आफ्नो जिम्मेवारी बढेपछि होइन घाटा होस् या नाफा होस् आफैले हो नि त होइन। सो अब अरुण र म चाहिँ ट्याक्क अब यहाँदेखिबाट मौरी पालन जाँदैछौँ है त मुढा हेर्नको लागि चाहिँ होइन। सो अब के कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ होइन पुरै हेरेर साथ दिनु है। ल है त साथीहरू, हामीहरू चाहिँ लाग्यौँ है त। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ ट्याक्क लाएर अरुण र म चाहिँ सुलडाँडामा आएको छौँ होइन। सो हामी जाने भनेको चाहिँ ऊ त्यो पारी छ नि, जुन त्यो घरै घर छ नि, त्यसलाई भन्छन् मौरी पालन। त्यहाँ एउटा फर्निचर पनि छ अनि मौरीका घरहरूको त्यहाँ पालनहरू पनि छ होइन। सो हेर्न सक्नुहुन्छ यहाँदेखिबाट देखिने भ्यू आमा आमा। सो अब यहाँबाट चाहिँ त्यहाँ जानलाई धेरै छैन है साथीहरू, स्कुटीमा हिँडेर भएको भए 2 मिनट जति त लाग्थ्यो होला, स्कुटीमा त 1 मिनट पनि लाग्दैन कि। अब सम्भव छ पिच गरिकन आमा आमा। ल है त साथीहरू, यहीँ छ होइन फर्निचर। सो अब चाहिँ म जान्छु अरे होइन, त्यहाँ जान्छु होइन, सोधेर आउँछु कता हो होइन मुढा गुल्टाउने होइन, मुढा हेर्ने कता हो होइन, म हेरेर आउँछु है त।
युट्युब छैन
ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ ट्याक्क लाएर मुढा हेर्न जाँदैछौँ है त। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ ट्याक्क लाएर काउले आएको छौँ है त। ल है त साथीहरू, हामीहरू चाहिँ आइसकेको छौँ होइन, यहाँ चाहिँ तिसका मुढा रहेछन्। अब हामीले मुढा देखाउन गाइड गर्ने चाहिँ यताको दाइ हजुर हुनुहुन्छ है, ड्याङ गराएर। आइट।
यार, पहिलो दिन साह्रै गाह्रो गरेर रहेछ यार, पुरै झाडी थियो औँसलीको, यति यति थियो क्या पुरै, यिनी मुढा फाल्दा फाल्दै यस्तो भयो। ल कोही फर्निचरमा काम गर्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ। यो बुट्टा काटेर यहाँ बाटो मर्मत गर्ने हो, यस्तो खडा त।
ए ल हेरौँ त खै कता कता छन्।
अब त्यति फालिहाल्यो चौरो मिलेछ भने होइन, यो हाल्नु यो नहाल्नु, जुन हामीले हाँगै नकाटेको नहालिदिनु क्या, हामीले यसरी हाँगे काटेका त्यसमा छन्, त्यहाँ गनेर साथदेखि यस्तो छ पन्साउँछन्, भोलितिर दाउरा सुकाउँछन् नि।
ए
त्यो गरेपछि हो तिनी हुन् क्या, हो उहाँ पल्लो डाँडा हो, ल हिँड्नु त जाऊँ।
ए बा,
त्यहाँबाट चाहिँ त्यहाँबाट उल्टाउनु भने त सिधै यहीँ आउँछ, जुत्ता लाएर हिँड्नुपर्छ क्या, धुलो छ क्या बुढा यार,
गुल्टा मिल्नु त जुत्ता लाएर आउनुपर्छ, चप्पल लाएर त छिनिहाल्छ नि यार यस्तो बाटोमा त यार।
छिन लाउँदा नि चिप्लिन्छ क्या पसिनाले।
अँ कहाँ त्योभन्दा पनि जुत्ता लाएर आयो भने यस्तो जङ्गलको।
त्यो ठुलो बुढा भनेको सबैभन्दा यिनी हुने, यिनी हुन् सबैभन्दा ठुला नि।
सबभन्दा ठुलो नि। ल
ल हेर न माथि, अब यहाँ छ।
बा मुढा त
अब यिनी यताउति गएको सबै मिलेर गरौँ ल न। अब कतिजना ल्याएर आउने ठेक्का,
ल भन के नि यो ठेकाने नि कि हाजिरा नि?
पहिला पुरै हेरौँ न। पहिला मैले बुट्टा काट्ने यो कामदार लगाएँ नि, त्यो पुरै मैले गरेको। एउटा त्यहाँ छ सानो, त्यो कहाँ कहाँ उहाँ थियो, त्यहाँबाट त्यहाँ फालेको त्यो भयो। सबैभन्दा ठुलोको यही हो त, फेरि टोपरीको अर्को माथि छ। त्यसो हेर्दै जाऊँ न गएर है, पिरो छ क्या लास्ट हेर।
ल है त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मुढा।
ल अब यहाँ छ एउटा होइन, अब यिनी यिनी भयो है।
आमा यहाँ रहेछ।
अब यिनी यता हामीले निकालेको छाड्यो, उहाँ पल्लो ऊ त्यो चिलाउने देखियो नि, त्यहाँ काटेको बुट्टा त्यसले अब खोलो तारेर जाऊँ न, त्यतिबाट जानुपर्छ कि। जस्तै अब यहाँ ल्याएको त यहाँबाट त्यहाँलाई उल्टाइदिए, उहीँ तल पुग्छन् त, ऊ सल्लाह बुट्टा सिधै जानु त भलाको बनाएपछि अब हामीले यिनी देखाइदिउँ न।
त्यही त त्यही त।
जस्तै यस्तो छ नि, यो भाँचिएर आधी टुक्रा जस्तै यस्तरी फुटो पनि छोडिदिनु त्यसलाई, लानै परेन।
ए फुटेकोलाई।
अब त्यो लाँदा लाँदै फुट्यो भने जहाँ फुट्छ त्यहीँ छोडिदिनु सक्यो।
ए
फलेको नि जस्तो हाल्ने, त्यो पुरै सुकेको नि कहाँ कहाँ हालेर फालेको हामीले पुरै। अनि तिनजनाले एक दिनमा उहाँलाई यहाँ ल्याएको क्या भनेपछि अब आफै हिसाब गरेर। पहिला त यहाँ त पुरै उ थियो, यहाँ काटिदिएर यहाँ यो काँडा काँडा खाने अलिक ध्यान दिनु है, चप्पल लाएर आएको कसले भयो होइन। 4, 4 3 7वटा भयो, यो पनि हो। केटाहरू दुईवटा यसरी काटेको, अझ पारियो क्या माथिबाट निकालेको यसरी हेर नि। पहिला 13वटा काटेकोमा लगभग 5 लगभग 4.5 ट्र्याक्टर समथिङ आयो क्या। यिनी साना यस्ता त्यो त्यहाँ हालेकै छैन, ऊ तिनी पनि लान पर्ने हामीले, त्यो दाउरालाई हुन्थ्यो छोडिदियो हुन्छ त्यो। हामीले 20 इन्चीबाट माथिको लानु पर्छ
गोलाइटा।
गोलाइका 20 इन्चीबाट माथि हामीले ठ्याक्क 20 इन्चीबाट माथि काटेको छौँ। तल हाँगै खाली खाने ती 19 18 हाँगै खाली खाने ती उनीहरूलाई दाउरालाई भयो।
यो सब उसको लागि हो, माउरीको घरको लागि हो कसो?
यो मौरीको घर।
ए
अनि अब जस्तै यसरी बुट्टा काटियो होइन, यसरी बुट्टा काट्दा बित्तिकै टुप्पो भाँचिएला, अर्का बुट्टा गएर अड्केला, त्यही फेरि इन्फो दिने सल्लाह दिने, निकालिदिन्छौ कि के अरे यहाँ काटौँ, काटियो सकियो होइन। अब यो मैले उहाँ माथिबाट हान्दा यिनी यिनी हानिन्छ, भालै छैन। अब यो दाउरा अब हामीले लान पनि पाइन्छ, तर अहिले हामीले दाउरा नलाने त्यही फुट अनुसार कम गरेर हामीले पनि अहिले उ गरेको छ। अब यहाँबाट माथिबाट जानुपर्छ,
अब मुढा भनेको त माथि छैनन्।
यहाँबाट सिधै हो क्या अब तल्लो बाटोतिर।
ए
अब यहीँबाट हेर न, एक्लै दुई दिनका त्यहाँ अब यहाँबाट उहाँसम्म फाँडेको भनेपछि आफै हेर क्या। यो सल्लाह बुट्टा यति अल्को थियो कि यसको उहाँ पुग्छ क्या, त्यसलाई सुद्धा हानिन्छ ती, त्यसको टुप्पाले ऊ त्यो भान्चियो नि सल्लो, त्यसलाई सुद्धा हानि उतिखेर सुद्धा असर भइन्छ क्या फेजा। ऊ त्यो बुट्टाले त्यो बिचमा थियो त्यसले बुट्टा त हुने क्या अलि मसिना भयो क्या।
ल है त साथीहरू, हामीहरू चाहिँ यहाँबाट लाग्यौँ है त। सो हामीले ठेक्कामा लिनुभयौँ कि हाजिरा लिनुभयौँ होइन, म तपाईँहरूलाई एउटा कुनै ठाउँमा गएर चाहिँ भन्छु है त, कुनै एउटा भनौँ न गोप्य ठाउँमा गएर चाहिँ भन्छु कि यहाँ चाहिँ अलि घरहरू छ होइन। सो त्यही भएर चाहिँ म भन्दिनँ, म एउटा राम्रो ठाउँमा गएर भन्छु है त, डाँडामा। ल है त साथीहरू, अब चाहिँ होइन म तपाईँहरूलाई ती कुरोहरू चाहिँ सेयर गर्छु है त। ट्याक्कै हामीहरूले ठेक्कामा चाहिँ किन लिएनौँ भन्दाखेरि होइन, त्यही हो ठेक्कामा चाहिँ यस्तो ठेक्कामा नलिनुको कारण किनभने हामीले ठेक्कामा नलिनुको कारण के अरे भन्दै त भन्दैन, भनका भन भनका यस्तो यस्तो भयो गाई, यस्तो यस्तो भयो गाइज भन्दैन,
के भयो र त्यस्तो?
भन्न भन्,
अनि के भयो त्यस्तो भन्नु न।
ठेक्कामा नलिनुको कारण भन्दैन,
तँलाई थाहा होला यार, त्यो त तैँले ठेक्का नलिउँ भन्ने कुराहरू
भन्न भन्, यसो ठेक्कामा नलिनुको कारण किन हो, त्यहाँ के ठाउँ थियो त्यस्तो होइन, भन्दैन
मलाई थाहा भएन।
भन्दैन। ल अब त फ्रेस भएर आएछ होइन, चर्पी भएर आएछ। ल
के भने त्यसो
त्यो
झाडी साडी थियो, त्यो भएर मलाई झ्याउ लाग्यो।
अनि फिजारिएको थियो होइन, त्यही भएर चाहिँ एकै ठाउँको भनौँ न, एकै ठाउँ भएको भए चाहिँ एकै ठाउँ थुप्रिएर गुल्टौनी भएको भए ठेक्का चाहिँ लिन्थ्यौँ होइन। अब होइन, अब के भने फिजारिएको थियो अनि त्यसलाई गुल्टाउ, फेरि आफू त फेरि पारी जाऊ, फेरि गुल्टाउ, अनि फेरि अनि त्यो गुल्टाइसके फेरि गुल्टाइसकेपछि फेरि तल जाऊ, अनि फेरि गुल्टाउ, अनि फेरि यता जाऊ गर्दाखेरि त्यसो गर्दा टाइम लस हुन्छ होइन। अनि त्यही टाइम लस भएको कारणले गर्दाखेरि ल त हामीहरू चाहिँ हाजिरा आउँछौँ होइन। यता चाहिँ जेलाले कसरी चलिरहेछ भन्नुहुन्थ्यो होइन, यता त 1000 हो के अरे भन्नुहुन्थ्यो होइन। अब हाम्रो उता गाउँतिर चाहिँ 1200 चलिरहेछ होइन, 1000 भए त हुन्न दाइ भन्ने जस्तो कुरा गऱ्यौँ। अनि ल ल ल 1200 हुन्छ त नि उताकै जेला भए। अनि टाइम चाहिँ ट्याक्क बिहान 9बाट बेलुका चाहिँ 9:20, ए 9:20 सरी 5:20सम्म गर्ने भयो होइन। अनि यहाँ सकेपछि अब रामतला त ठेक्कामा हो रे भन्ने कुरो जस्तो भइरहेको थियो होइन। अब हाम्रो यताको सरले भनिसकेपछि हामी रामतला पनि जानेछौँ, तर आउने गरी होइन कि वहीँ बस्ने गरी होइन। सो बाइचान्स भोलिको दिनमा रामतला मुढा गुल्टाएर दिन आछन् भने म तपाईँहरूलाई रामतलाको भ्यू पनि देखाउने छु, त्यहाँका डाँडाकाँडा, त्यहाँको ठाउँ बसिन्दाहरू, त्यहाँका मान्छेहरूको समाज, त्यहाँको सबै कुराहरू देखाउने छु होइन। र त्यसको लागि चाहिँ वेटिङ गर्नुलाई यति यताको सर मानेर गइएछ भने चाहिँ होइन, म त आम रेडी, यताको सर चाहिँ रेडी भयो भने हुन्छ नि। किनकि हामी भनेको दुई रथका एक रथ, एक रथको दुई पाङ्ग्रा जस्तै हौँ क्या साथीहरू। सो नङ्ग्रा मासु जस्तै हौँ क्या, नङ काट्दा मासुलाई कस्तो दुख्छ त्यस्तै हौँ क्या हामी होइन। सो त्यही हो। अब ठेक्कामा नलिनुको कारण किन भन्दाखेरि ट्याक्क लाएर त्यो फिजारेको थियो होइन। सो हाजिरा गर्ने भयौँ, धेरै नभए पनि 2-3 दिन पर्छ कि भन्ने मेरो विचार हो अरे होइन। मुढा चाहिँ अलि फिजारिएका धेरै थिए अनि ठिकै हो, ओह्रालो गुल्टाउनु पर्ने, त्यस्तो बोकेर यो थाप्रोलाई त्यति भार पर्छ भने त्यस्तो नसोच्नुहुन्छ। तर अलि झाडी चाहिँ लास्टै छ है, त्यो काँडाहरू कुहिरोहरू चाहिँ लास्टै छ। भोलि चाहिँ हामी सेफ्टीका साथ ल्याइन्छ है त, जुत्ता सुत्ता लाएर पन्जा सन्जा, अब पन्जा त यहीँ दिने जस्तो कुरो भइरहेको थियो होइन। दिएछन् भने ठिकै छ, नत्र भए यत्तिकै जे थियौँ त्यही गर्छौँ है साथीहरू। ल अब चाहिँ हामी यहाँै लाग्छौँ है त। ल है त साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन? सो अब भोलिको भ्लग चाहिँ होइन तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। यति म भोलि कामबाट छिट्टै भएर 5:20 भनेपछि त भोलिको भ्लग चाहिँ, जस्तै कि भोलिको भ्लगमा चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्न है, किनकि भोलिको भ्लगमा चाहिँ होइन ट्याक्क लाएर म 5:20मा कामबाट छुट्छु। अनि एडिटिङ गर्दा त 6:20, 6:30, 7 बज्छ। अनि अपलोड गर्ने टाइमै हुन्न, अपलोड गर्दा टाइम लाउँछ, 7:30 8 बजी हाल्दा त अलि भ्युज आउन्न होइन। त्यही भएर चाहिँ भोलि चाहिँ आउँदैन भ्लग, र पर्सि चाहिँ भ्लग आउँछ होइन मुढा गुल्टाको। भोलि यति कुनै भ्लग आछ भने हेर्नु होला के अरे। अब अरू भ्लग त अब त्यो मुढा गुल्टाको भ्लग चाहिँ भोलि आउँदैन, पर्सि आउँछ। र आजको भ्लग चाहिँ आज बेलुका 5 या 6 बजीतिर आउँछ। यदि आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिताउन चाहन्छु। Okay, love you everyone, bye bye.